ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू पनि आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजे गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रमलाई। र आजको यस कार्यक्रमको शीर्षक रहेको छ हिब्रू अध्याय 2 को अध्ययन भाग 5। हाम्रो अघिल्लो अध्ययनमा हामीले सिक्यौँ कि आफ्नो प्रयासित मृत्युद्वारा येशू सम्पूर्ण मानव जातिको मुक्तिका स्रोत बन्नुभयो। उहाँको मृत्युद्वारा उद्धार पाएकाहरू परमेश्वरका धेरै छोराछोरीहरू हुन्। परमेश्वरका सिद्ध पुत्रले मानिसको रूपमा भोग्नुपर्ने सबै दुःखहरू सहेर दुःखद्वारा सिद्ध मुक्तिदाता हुनुभयो। प्रत्येक परिस्थितिमा उहाँले पूर्ण आज्ञाकारिता देखाउनुभयो, यहाँसम्म कि अत्यन्त कष्ट र मृत्युसम्म पनि। यही कारणले उहाँ सम्पूर्ण मानव जातिको सिद्ध प्रतिनिधि बन्न योग्य हुनुभयो र सबै मानिसहरूको पापको पूर्ण दण्ड तिर्न योग्य एकमात्र व्यक्ति हुनुभयो। यसले हामीलाई हाम्रो रूपरेखाको तेस्रो बुँदाको दोस्रो भागमा ल्याउँछ। बुँदा नम्बर 3, येशूले परीक्षामा परेकाहरूलाई सहायता गर्नुहुन्छ, पद 10 देखि 18 सम्म। क नम्बर उपबुँदा, दुःखद्वारा सिद्ध बनाइनुभयो, पद 10। ख उपबुँदा, विश्वासीहरूसँगको पारिवारिक सम्बन्ध, पद 11 देखि 13 सम्म। ग उपबुँदा, शैतानका कामहरूको पराजय, पद 14। उपबुँदा घ, बन्धनमा परेकाहरूलाई स्वतन्त्र बनाउनु, पद 15। उपबुँदा ङ, परीक्षामा परेका विश्वासीहरूलाई सहायता गर्नु, पद 16 देखि 18 सम्म। आउनुहोस् हामी हिब्रूको पुस्तक 2 को 11 देखि 13 सम्मलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्। त्यसै कारण तिनीहरूलाई भाइ भन्न येशू शर्माउनुहुन्न। उहाँ भन्नुहुन्छ, मेरा भाइहरूका सामुने तपाईँको नाउँ म घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु र फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु। र फेरि उहाँ भन्नुहुन्छ, हेर म र परमेश्वरले मलाई दिनुभएका यी छोराछोरीहरू। आमेन। यस खण्डले पद 10 उल्लेख गरिएको धेरै छोराछोरीहरूलाई महिमामा ल्याउने कार्यमा पिता र पुत्रले कसरी काम गर्नुभयो भन्ने कुरा अझ स्पष्ट रूपमा व्याख्या गर्छ। पद 11 भनिएको पवित्र पार्ने र पवित्र पारिँदै गइरहेका सबै एउटैका हुन् भन्ने वाक्यांशलाई दुई फरक दृष्टिकोणबाट बुझ्न सकिन्छ, तर दुवैको निष्कर्ष एउटै हो, हामी सबै एउटैका हौँ। अब यसलाई विस्तारमा बुझौँ। सबै मानिस आदमबाटै आएका हुन्। यही साझा वंशका कारण हामी सबै पापी स्वभाव लिएर जन्मिएका हौँ। समय बित्दै जाँदा मानिसहरू विभिन्न जाति, भाषा, कुल र राष्ट्रहरूमा विभाजित भए। त्यसपछि येशू ख्रीष्ट आउनुभयो। उहाँ मानिसको रूपमा जन्मनुभयो। क्रुसमा हाम्रो पापका लागि मरेर उहाँले आफूमा विश्वास गर्ने सबैलाई एउटै शरीर अर्थात् एउटै मण्डलीमा एक बनाउन प्रस्ताव गर्नुभयो, जहाँ ख्रीष्ट आफै शिर हुनुहुन्छ। यो हाम्रो प्राकृतिक अर्थात् मानवीय वंशको पक्ष हो। प्रेरितको पुस्तक 17 को 26 र 27 यसरी लेखिएको छ, उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो। तिनीहरूले परमेश्वरलाई खोजुन्, सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशमा यसो गरियो। तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न। अर्कोतर्फ हाम्रो अर्को वंश परमेश्वरसँग सम्बन्धित छ, जो सम्पूर्ण सृष्टिका सृष्टिकर्ता हुनुहुन्छ। उहाँले मानिसलाई आफूसँग मेलमिलाप गराउने बाटो बनाउन आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो। जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, तब हामी आत्मिक रूपमा नयाँ जन्म पाउँछौँ। हामी परमेश्वरबाट जन्मिएका हुन्छौँ। यूहन्नाको पुस्तक 1 को 12 र 13 यसरी लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शरीरका इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन। हामी परमेश्वरको परिवारमा धर्मपुत्र र धर्मपुत्रीको रूपमा ग्रहण गरिन्छौँ। जसरी परमेश्वर ख्रीष्टका पिता हुनुहुन्छ, त्यसरी नै उहाँ हाम्रो पनि पिता बन्नुहुन्छ। त्यसैले येशू ख्रीष्टद्वारा विश्वासीहरूको पिता पनि त्यही परमेश्वर हुनुहुन्छ। यो हाम्रो आत्मिक वंशको पक्ष हो।
रोमीको पुस्तक 8:15-17 यसरी लेखिएको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकार पनि हौँ, परमेश्वरका उत्तराधिकारी र क्रिस्टसँग साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। अब हामी देख्छौँ कि यी दुवै वंश येशू क्रिस्टमा आएर एउटै बिन्दुमा मिल्छन्। येशूले क्रुसद्वारा हामीलाई पवित्र पार्नुहुन्छ। उहाँले हामीलाई शुद्ध बनाउनुहुन्छ, पवित्र बनाउनुहुन्छ र आफ्नै निम्ति अलग पार्नुहुन्छ। हामी जसले येशू क्रिस्टमाथि विश्वास गरेका छौँ, उहाँद्वारा निरन्तर पवित्र पारिँदै गइरहेका छौँ। यसरी हामी सबै एउटैका भएका छौँ र त्यो एउटै हुनुहुन्छ, परमेश्वर पिता। तर कुरा यतिमै सीमित छैन। हामी केवल क्षमा पाएका सेवकहरू मात्र होइनौँ, हामी उत्तराधिकार हौँ। हामी परमेश्वरका आफ्नै सन्तान हौँ। पहिलो यूहन्नाको पुस्तक 3:1-2 यसरी लेखिएको छ, हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान हौँ भनी कहलाइएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। आमेन। यस सत्यलाई अझ स्पष्ट बनाउने अर्को खण्ड पनि छ। तपाईँ यहुदी हुनुहोस् वा अन्य जाति, दास हुनुहोस् वा स्वतन्त्र, पुरुष हुनुहोस् वा महिला, यदि तपाईँ क्रिस्टमाथि विश्वास गर्नुहुन्छ भने तपाईँ उहाँसँग एउटै हुनुभएको छ। गलातीको पुस्तक 3:26-29 यसरी लेखिएको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै क्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। किनकि तिमीहरूमध्ये जतिको क्रिस्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले क्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने क्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू क्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। आमेन। पद 11 को अन्त्यमा भनिएको छ, यसै कारण उहाँ तिनीहरूलाई आफ्ना दाजुभाइ भन्न लाज मान्नुहुन्न। हामीले भर्खरै हेरेका कारणहरूले गर्दा येशूले हामीलाई आफ्ना दाजुभाइ र दिदीबहिनी भन्नुहुन्छ। हिब्रूको पुस्तक 2:11 यसरी लेखिएको छ, किनकि पवित्र तुल्याउनुहुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्। त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न। आमेन। त्यसपछि लेखकले पद 12 भजन सङ्ग्रह 22:22 उद्धृत गर्छन्। हिब्रूको पुस्तक 2:12 यसरी लेखिएको छ, उहाँ भन्नुहुन्छ, मेरा भाइहरूका सामुने तपाईँको नाउँ म घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। आमेन। भजन सङ्ग्रह 22 को सम्पूर्ण अध्याय मसीहको दुःख, उहाँको प्रशंसा र अन्तत उहाँको विजयको बारेमा बोल्छ। पद 22 मसीहले भन्नुहुन्छ कि उहाँले आफ्ना दाजुभाइ र दिदीबहिनीहरूलाई परमेश्वरको नाउँ घोषणा गर्नुहुनेछ। यहाँ परमेश्वरको नाउँ भन्नाले उहाँको चरित्र र स्वभावलाई जनाउँछ। संसारले विशाल सृष्टिलाई हेरेर परमेश्वरको महिमा र शक्तिको केही झलक देख्न सक्छ। यदि मानिसहरूले नम्र भएर पवित्र धर्मशास्त्र अध्ययन गरे भने उनीहरूले परमेश्वरको बारेमा अझ धेरै कुरा जान्न सक्छन्। तर आफ्ना दाजुभाइ र दिदीबहिनीहरूलाई भने क्रिस्ट आफैले परमेश्वरको चरित्र प्रकट गर्नुहुन्छ र उहाँलाई चिनाउनुहुन्छ। त्यसपछि उहाँ भन्नुहुन्छ कि उहाँले मण्डलीको बीचमा आफ्ना पिता परमेश्वरको प्रशंसाका गीतहरू गाउनुहुनेछ। त्यसैले अबदेखि तपाईँ जहाँसुकै विश्वासीहरूसँग भेला हुनुभएको होस्, भजन सङ्ग्रह 22:22 सम्झनुहोस्। क्रिस्ट आफै हाम्रो बीचमा उपस्थित हुनुहुन्छ र उहाँले नै पितातर्फ हाम्रो प्रशंसा र आराधनालाई अगुवाई गरिरहनु भएको छ। यो सत्यले हाम्रो आराधना र स्तुतिलाई झन उत्साहपूर्ण बनाउनु पर्दछ। हिब्रूका लेखकले सतावट भोगिरहेका र डरमा बाँचिरहेका विश्वासीहरूलाई यही सत्य सम्झाउन चाहन्थे। क्रिस्टले आफ्नो मण्डलीलाई कति महान विशेषाधिकार, आत्मीयता र घनिष्ठ सम्बन्ध दिनुभएको छ। यो त मानव हाम्रो सतावटले बनाएको घाउहरूमा क्रिस्टको एकताको मलम लगाए जस्तै हो। उहाँको उपस्थितिमा हामी आफ्ना हृदयका पीडाहरू, मनका घाउहरू र शरीरका कमजोरीहरूमाथि उहाँको चङ्गाई दिने स्पर्श बगिरहेको अनुभव गर्न सक्छौँ। पद 13 हिब्रूका लेखकले यशैया 8:17-18 उद्धृत गरेका छन्। त्यहाँ मसीहले यसरी भन्नुहुन्छ। हिब्रूको पुस्तक 2:13 यसरी लेखिएको छ, र फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु। र फेरि उहाँ भन्नुहुन्छ, हेर म र परमेश्वरले मलाई दिनुभएका यी छोराछोरीहरू। आमेन। जब येशूले मानिसको शरीरमा रहँदा सतावट सहनुभयो, उहाँ पूर्ण रूपमा परमेश्वरमा निर्भर हुनुभयो। उहाँले भन्नुभयो, म उहाँमाथि भरोसा गर्नेछु। मानिसको शरीरको कमजोरीमा रहँदा पनि उहाँले विश्वासको अभ्यास गर्नुभयो। क्रुसमा उहाँले बोल्नुभएका अन्तिम वचनहरू पनि पितामाथिको पूर्ण भरोसाका वचनहरू थिए। उहाँले भन्नुभयो, पिता, म मेरो आत्मा तपाईँका हातमा सुम्पन्छु। यसरी उहाँले दुःख भोग्ने विश्वासीहरूसँग आफ्नो एकता प्रकट गर्नुभयो। के हामी दुःख भोगिरहेका छौँ? उहाँले पनि दुःख भोग्नुभयो। के हामी कमजोर छौँ? उहाँ पनि मानिसको रूपमा कमजोर हुनुभयो। त्यसैले हामीले पनि येशूले जस्तै परमेश्वरमा पूर्ण भरोसा राख्न सिक्नुपर्छ। म यहाँ छु र परमेश्वरले मलाई दिनुभएका सन्तानहरू पनि यहाँ छन् भन्ने वाक्यांशले दृढ विश्वास र भरोसाको सुन्दर चित्र प्रस्तुत गर्छ। यहाँ यशैयाको चित्र देखिन्छ, जसको नामको अर्थ याहोवा नै मुक्ति हुनुहुन्छ भन्ने हुन्छ। उहाँ आफ्ना दुई छोराहरूको बीचमा उभिनु भएको देखिन्छ। पहिलो छोराको नामको अर्थ लुट चाँडै आउँछ, शिखर छिटै कब्जा हुन्छ भन्ने हुन्छ। दोस्रो छोराको नामको अर्थ बाँकी रहेकाहरू फर्कनेछन् भन्ने हुन्छ। यी दुवै छोराहरू इजरायलका लागि परमप्रभुले दिनुभएको चिन्ह र प्रतीक थिए। यशैयामा दृढ भरोसा थियो, किनकि उनी र उनका छोराहरूका लागि परमेश्वरले भविष्य तयार गर्नुभएको थियो। यी पदहरू 11 देखि 13 मा हामी देख्छौँ कि येशूले परमेश्वरको चरित्र आफ्ना दाजुभाइ र दिदीबहिनीहरूलाई प्रकट गर्नुहुन्छ। उहाँले उनीहरूलाई पिताको प्रशंसा र आराधनामा अगुवाई गर्नुहुन्छ। उनीहरूले पाएको यो अद्भुत ज्ञान र आत्मीयता क्रिस्टसँगको एकताबाट आएको हो। त्यसपछि येशू हाम्रो साँचो मानव दाजुभाइको रूपमा हाम्रो कमजोरीहरूमा सहभागी हुनुभयो र परमेश्वरमाथि भरोसा राख्नुभयो। उहाँले दुःखको बीचमा पनि विश्वास गरेर कसरी जिउने भनेर सिकाउनुभयो। त्यसैले आज हामी पनि उहाँसँगको सम्बन्धका कारण आशा र भरोसाका साथ महान भविष्यको प्रतीक्षा गर्न सक्छौँ। आजको अध्ययनमा हामीले देख्यौँ कि मानव वंशले येशू क्रिस्टद्वारा आत्मिक नयाँ जन्म प्राप्त गर्न सक्छ। तर यदि कसैले येशूलाई आफ्नो प्रभुको रूपमा स्वीकार गर्दैन भने उसको मानव जीवन अन्तत न्यायसम्म पुग्नेछ। परमेश्वरका पुत्रलाई अस्वीकार गरेको कारण सबै मानिसले एक दिन न्यायको सामना गर्नुपर्नेछ। यदि तपाईँ अझै त्यही अवस्थामा हुनुहुन्छ भने तपाईँसँग आज पनि येशूलाई ग्रहण गर्ने अवसर छ। आउनुहोस्, मसँगै यसरी प्रार्थना गर्नुहोस्। हे प्रभु येशू, म मेरो जीवनमा तपाईँको उपस्थितिको चाहना गर्छु। मलाई आत्मिक नयाँ जन्मको आवश्यकता छ। म मेरा सबै पापहरूको पश्चाताप गर्छु र तपाईँलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्छु। मलाई बचाउनु भएकोमा धन्यवाद। तपाईँका मार्गहरू मलाई सिकाउनुहोस्। म तपाईँलाई दिन प्रतिदिन अझ गहिरो रूपमा चिन्न चाहन्छु। आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। यहाँहरूले हामीलाई हाम्रो इमेल ठेगाना arrow.kcc2020@gmail.com मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
धन्यवाद मेरो सारा हृदयदेखि तपाईँलाई चढाउँदछु आज नै। प्रशंसा मेरो सम्पूर्ण हृदयदेखि तपाईँलाई चढाउँदछु आज नै। उच्च पार्छु